नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्ता अन्य प्रकारका भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बजार आज 3.44 अङ्कले घटेर 2620.39 को बिन्दुमा आएर बन्द भएको छ भने आज 9 अरब भन्दा बढी कारोबार भएको देख्न सकिन्छ र त्यस्तै आज सबैभन्दा बढी कमाउनेमा एनएमआइसी, सीआरएसटी, ओएमपीएल, युसेक, एसएमबीका लगानीकर्ताले उत्कृष्ट रूपमा कमाएको देख्न सकिन्छ भने समाज, एचपीएल, रिडी, अपी र एएलबीएसएलका लगानीकर्ताले पनि राम्रै कमाएको देख्न सकिन्छ। भने आजको बजारमा सबैभन्दा बढी गुमाउनेमा डब्लुएनएलबीका लगानीकर्ताले 10% गुमाएको देख्न सकिन्छ भने आरएफपीएलका लगानीकर्ताले 7.55%, बीईडीसीकाले 6.15, एसएफडीबीएलकाले 5.96 र बीएचपीएलका लगानीकर्ताले 5.89% गुमाएको देख्न सकिन्छ। भोल्युमका आधारमा आज एसएचपीसी, एनजिपिएल, रादी, एनआरएन र एपीको उत्कृष्ट भोल्युम आएको देख्न सकिन्छ भने कित्ताको आधारमा एनजिपिएल 15 लाख कित्ता कारोबार हुँदै गर्दा अपी 12,87,000 कित्ता कारोबार भएको छ। एचआइडिसिएलपी 12,10,000, एसएचपिसी 10,24,000 र एएचपिसीको 8,31,000 कित्ता कारोबार भएको देख्न सकिन्छ। समग्रमा आज टप 10मा रिडी, रादी, एचआइडिसिएल, सेल, एसपीडीएल को कारोबार भएको देखिन सकिन्छ भने टप 20 भित्रमा आइपुग्दै गर्दा बीपीसीएलहरूसम्म आइपुगेको देख्न सकिन्छ। अब हामी जाउँ समग्र बजारको सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज हेर्दै गर्दा आज समग्र सेक्टरहरू रातोमै हुने गर्दा ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क र होटल एन्ड टुरिज्म र म्यानुफ्याक्चरिङ सेक्टर अनि नन लाइफ इन्सुरेन्स हरियाली भएको देख्न सकिन्छ भने अरू समग्र सेक्टरहरू रातोमै भएको देख्न सकिन्छ। सुरुमा उच्च अङ्कले बढेको हाइड्रो पावर इन्डेक्स पछि रातो भएर बन्द भएको देख्न सकिन्छ भने फाइनेन्स इन्डेक्स 1% भन्दा बढीले घटेको देख्न सकिन्छ र एकदमै तल्लो बिन्दुमा आएको फाइनेन्स इन्डेक्स पनि मजासँग घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ हेर्दै गर्दा बजारमा आज एउटा रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ। बजारको एउटा जुन लोयर पोइन्ट सपोर्ट एरियालाई ब्रेकडाउन गरिसकेपछि एउटा रिभर्सल क्यान्डल बनेको छ। यदि भोलिको दिनमा यो रिभर्सल क्यान्डललाई भ्यालिड गरेर बजार बढ्छ भनेदेखि हाम्रो अबको पहिलो टार्गेट भनेको 2631 भन्दा माथि बस्दै गर्दा यो क्यान्डल भ्यालिड हुन्छ र 2631 मात्र होइन, यदि भोलिको दिनमा बजार बढेर जुन आजको हाई 2646 को जुन बिन्दु छ त्यो बिन्दुभन्दा माथि भोलि बजार बढेर बस्छ भने चाहिँ यो क्यान्डल भ्यालिड हुन्छ र यो भ्यालिड हुँदै गर्दा त्यसपछिको हाम्रो टार्गेट भनेको 2732 सम्मको टार्गेट हुन्छ जुन अहिले 2622 छ। भनेपछि 110 अङ्कले बजार बढ्ने सम्भावना हुन्छ। यदि भोलिको दिनमा बजार पोजिटिभ भएको खण्डमा चाहिँ हामीले 100 अङ्कको चाहिँ रिभर्सल आउन सक्ने सङ्केत देखिन्छ भने बजार घटेर गएको खण्डमा 2580 को आसपाससम्म पुग्ने सम्भावना देखिन्छ र बढेर गएको खण्डमा यदि भोलि यो रिभर्सल क्यान्डल भ्यालिड भएको खण्डमा चाहिँ बजार 100 पोइन्ट चाहिँ प्लस हुने सम्भावना देखिन्छ। अब जाउँ हामी सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज ब्याङ्कलाई हेर्दै गर्दा ब्याङ्कमा आज एउटा रिभर्सल क्यान्डल बनेको छ। महत्त्वपूर्ण सपोर्ट लेभलहरूलाई ब्रेकडाउन दिएर 1305 को आसपासमा पुगेको ब्याङ्किङ इन्डेक्सले आज एउटा रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ। यदि भोलिको दिनमा बढेर यो जुन डाउन ट्रेन्डको एउटा लाइन बनेको छ र एउटा डिसेन्डिङ ट्रायङ्गल पनि बनेको छ, यो डिसेन्डिङ ट्रायङ्गललाई यदि ब्रेकआउट गर्छ भने चाहिँ डिसेन्डिङ ट्रायङ्गललाई ब्रेकआउट चाहिँ यो डिसेन्डिङ ट्रायङ्गल यहाँ बनिसकेको छैन, यसरी हेर्दै गर्दा डिसेन्डिङ ट्रायङ्गल देखिन्छ र यो डिसेन्डिङ ट्रायङ्गलको यो जुन लाइन छ, पहिलो कुरा त यो लाइनलाई ब्रेकआउट गर्नु पर्यो। यदि यो लाइनलाई ब्रेकआउट गरिसकेपछि यो लाइनलाई ब्रेकआउट गर्छ भने मात्रै ब्याङ्किङ इन्डेक्स बढेर जाने सम्भावना हुन्छ, नत्र भने ब्याङ्किङ इन्डेक्स घटेर आउने सम्भावना देखिन्छ। र घटेर आउँदै गर्दा कहाँसम्म आउन सक्छ भन्दाखेरि अबको सपोर्ट भनेको एकैचोटि 1261 मा छ र त्योभन्दा तल भनेको 1214 मा छ र त्योभन्दा तल स्ट्रङ सपोर्ट लेभल भनेको 1061 मा मात्रै देखिन्छ। भने अब हामी जाउँ फाइनेन्समा हेरौँ। फाइनेन्समा के देखिन्छ भन्दा फाइनेन्स आज मजासँग घटेको देख्न सकिन्छ र फाइनेन्सको अबको सपोर्ट भनेको एकैचोटि 2119 मा देखिन्छ। सपोर्टहरू सबै भत्किसकेको छ र 2119 को सपोर्ट लेभलमा आएपछि मात्रै रिभर्स हुन सक्ने सम्भावना देखिन्छ। फाइनेन्स इन्डेक्समा फाइनेन्स इन्डेक्स मजाको डाउन ट्रेन्डमा रहेको देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क आज बढेको छ र बढेर इन्डिसेन्ट क्यान्डल बनेको देख्न सकिन्छ। यदि भोलिको दिनमा बढेको खण्डमा चाहिँ यो इन्डिसेन्ट क्यान्डल भ्यालिड भएर बजार माथितिर जाने र बजार बढ्ने सङ्केत गर्दछ भने घटेर तलतिर आएको खण्डमा चाहिँ 5000 को लाइनसम्म आउन सक्ने देखिन्छ र एक लट यदि भोलिको दिनमा चाहिँ बढेर 5335 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना डेभलपमेन्ट ब्याङ्कको हुन सक्छ र त्योभन्दा माथि जाँदै गर्दा हामीले 5376 सम्मको टार्गेट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्छौँ भने घटेर आउँदै गर्दा 5009 सम्म आइपुग्न सक्ने सम्भावना डेभलपमेन्ट ब्याङ्कको देखिन्छ। हाइड्रो पावरलाई हेर्दै गर्दा हाइड्रो पावर बढेको थियो हिजोको दिनमा, आज हाइड्रो पावर इन्डेक्स घटेको छ र आज घट्दै गर्दा एउटा चाहिँ अलिकति यहाँबाट करेक्सन आउन खोजिरहेको हो कि हाइड्रो पावर यो एरियामा साइडवेज जान खोजिरहेको हो कि भन्ने देखिन्छ र घटेर आउँदै गर्दा यो ट्रेन्ड लाइनलाई सपोर्ट लिन आइपुग्ने देखिन्छ र यो ट्रेन्ड लाइनमा सपोर्ट लिएको खण्डमा फेरि फर्केर जाँदै गर्दा हामीले 3555 को टार्गेट पहिलो टार्गेट हुन्छ भने त्योभन्दा माथि जाँदै गर्दा 3611 सम्मको टार्गेट हाइड्रो पावर इन्डेक्समा राख्न सक्छौँ। ल लो रेटवाला हाई क्याप र मिड क्यापवाला हाइडहरू चलिरहेको हुनाले अलिकति हाइड्रो पावर इन्डेक्समा मोमेन्टम आउन सक्छ र आउँदै गर्दा 3611 सम्मको जुन 3611 को रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म एउटा मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ हाइड्रो पावर सेक्टरमा। म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ एकदमै घटेको देख्न सकिन्छ र आज अलिकति बढेको देख्न सकिन्छ। आज बढ्नुमा ओएमपीएल को राम्रो भूमिका रहेको मान्न सकिन्छ, तर ओएमपीएल यसमा होइन क्या, ओएमपीएल यसमा होइन रहेछ, ओएमपीएल अदर सेक्टरमा छ र यो आज शिवम बाहेक सबै म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीहरू बढ्दै गर्दा एउटा ग्रिन क्यान्डल बनेको छ र यसको सपोर्ट पनि 7046 मात्र देखिन्छ भने रेसिस्टेन्ट लेभल 7283 मा देखिन्छ। बढेर गएको खण्डमा 7283 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्ने सम्भावना देखिन्छ भने घटेर आउँदै गर्दा 7046 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्ने सम्भावना देखिन्छ। माइक्रो फाइनेन्स हेरौँ, माइक्रो फाइनेन्स एकदमै घटेको छ। माइक्रो फाइनेन्स 4587 को जुन सपोर्ट लेभल छ त्यो एरियाको नजिकै आइपुगेको छ। 4587 को रेसिस्टेन्ट लेभलमा चाहिँ के अरे सपोर्ट लेभलमा आएर चाहिँ सपोर्ट लिने सम्भावना देखिन्छ र यो एउटा स्ट्रङ सपोर्ट लेभल हो। यदि यो सपोर्ट लेभलमा सपोर्ट नलिएको खण्डमा चाहिँ हामीले 4447 त्योभन्दा तल आउँदै गर्दा चाहिँ कहाँसम्म आइपुग्न सक्छ भन्दा 4344 सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ र पछिल्लो समय हेर्दै गर्दाखेरि चाहिँ यो एकदमै घटेर आउँदै गर्दा चाहिँ तल 1800 जुन मार्केट 1800 को पोइन्टमा थियो त्यो बेलाको बिन्दुमा आउँदै गर्दा चाहिँ हामीले 3100 देखि कहाँसम्म भन्दा 4000 को लाइनसम्म जुन एउटा डिमान्ड एरिया छ त्यो आसपासको एरियासम्म आइपुग्न सक्ने चाहिँ सम्भावना हुन्छ। अहिलेलाई भनेको 4587 को स्ट्रङ सपोर्ट लेभल छ, त्यो 4587 को स्ट्रङ सपोर्ट लेभलसम्म चाहिँ आइपुग्न सक्ने चाहिँ सम्भावना देखिन्छ माइक्रो फाइनेन्सलाई। र 4587 को जुन सपोर्ट छ त्यो सपोर्टबाट फर्किएको खण्डमा हामीले 4702 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। ट्रेडिङ इन्डेक्स साइडवेज जाने सम्भावना देखिन्छ, केही समय साइडवेज नै जान सक्छ। म्युचुअल फन्ड साइडवेज जाने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्सलाई हेर्दै गर्दा लाइफ इन्सुरेन्स डाउन ट्रेन्डमा छ र सपोर्टको नजिकै छ। 12937 को जुन सपोर्ट एरिया छ त्यसको नजिकै आइपुगेको छ र त्यो सपोर्ट लेभलमा सपोर्ट लिएर फर्किने अब देखिन्छ। भने अदर सेक्टरलाई हेर्दै गर्दा अदर सेक्टर अहिले 2311 को बिन्दुमा आइपुगेको छ र यो 2311 को एउटा महत्त्वपूर्ण सपोर्ट एरिया पनि हो र सपोर्ट एरियाको नजिकै आइपुगेको सपोर्ट एरिया जुन थियो 2313 को त्यो सपोर्ट एरियालाई ब्रेकडाउन दिएको छ। ब्रेकडाउन दिएर 2311 मा आइपुगेको छ र यहाँबाट घट्दै गर्दाखेरि 2080 को जुन सपोर्ट एरिया छ त्यो सपोर्ट एरियासम्म पुग्न सक्ने देखिन्छ अदर सेक्टर। भने होटल इन्डेक्सलाई हेर्दै गर्दा होटल इन्डेक्स साइडवेज गइरहेको छ, लङ टाइमदेखि यो एरियामा घुमिरहेको छ र अहिले पनि सपोर्ट एरियाको नजिकै पुगेको छ। 6270 को जुन सपोर्ट एरिया छ त्यो सपोर्ट एरियाको नजिकै होटल इन्डेक्स पुगेको देख्न सकिन्छ। भने यदि यहाँ सपोर्ट एरियामा आइपुगेर फर्केको खण्डमा फेरि 6540 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्ने सम्भावना देखिन्छ। भने इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दै गर्दा इन्भेस्टमेन्ट सेक्टरले ट्रेन्ड लाइनको सपोर्ट एरियालाई आज ब्रेकडाउन गरेको छ र अब यसको सपोर्ट भनेको 111 को बिन्दु जुन छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ र त्यसमा पनि सपोर्ट लिन नसकेको खण्डमा 106 को सपोर्ट एरियासम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ इन्भेस्टमेन्ट इन्डेक्सको। भने अर्को नन लाइफलाई हेर्दै गर्दा नन लाइफमा आज एउटा रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ र यो रिभर्सल क्यान्डलबाट यदि यो चाहिँ ट्रेन्ड लाइनको सपोर्ट एरियामा आएर रिभर्सल क्यान्डल बनेको हुनाले यहाँबाट फर्किने सम्भावना छ र फर्केर जाँदै गर्दा कहाँसम्म जान सक्छ भन्दाखेरि चाहिँ यो अप ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ, त्यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलसम्म पुग्न सक्ने सम्भावना चाहिँ नन लाइफ इन्सुरेन्समा देखिन्छ र यो नन लाइफ इन्सुरेन्सको यहाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ। समग्र इन्डिकेटरहरूको एनालाइसिस सकिएको छ भन्दै आजलाई भिडियो यहीँ बिट मार्छु। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु, बेलुका स्टक एनालाइसिस लिएर आउने नै छु भन्दै आजलाई हजुरहरूसँग बाहिरी जमर्को गर्दै तपाईँहरू सबैलाई अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद भन्न चाहन्छु। All the best, thank you so much.